नमस्कार। कथा संग्रहबाट कथाकार बिनोद खड्काका कथाहरूको साथमा म प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। हरेक हप्ताको शुक्रबार राति 8:30 प्रसारण हुँदै आइरहेको यो कार्यक्रम हामीले नियमित रूपमा सुन्दै आएका छौँ। कथा संग्रहबाट कथाकार बिनोद खड्काद्वारा रचित कथाहरू निरन्तर वाचन गर्दै आएको छु। योभन्दा अघिल्लो हप्तामा नेपाल आमा शीर्षक कथा वाचन गरेको थिएँ र आजको यो अङ्कमा कथा संग्रहबाट खै जवाफ शीर्षक नामक कथा वाचन गर्दैछु। अब वाचन सुरु गर्छु। यो देशले असल नेतृत्व खोजिरहेको छ। अब देश कसले हाँक्ने भन्ने विषयमा विद्वानहरूको चर्कै बहस सुरु हुन्छ। विश्वबाट पनि प्रतिनिधिहरू समस्याको समाधान गर्छु भनी शक्तिशाली राष्ट्रबाट कूटनीतिज्ञहरू आउँछन्। सबै देशका प्रमुख दोभाषीय स्वर्गीय सचिवहरू सबैले आफ्ना इष्टमित्रसहित ठुलै टोली आउँछन्। विवाद टुङ्गाउन प्रतिनिधि नभएको देशमा आफूले भनेको मान्ने प्रतिनिधि राख्ने देशको शासन प्रणालीलाई त्यो देशमा आफ्नै व्यापार फस्टाउनको लागि भोटबाजी नै चल्छ। धेरै जस्तो मानिस बलिया र धनीकै पछि लाग्छन्। हुन त पानी पर्यो भने ठुलै रुखको ओत लाग्नु भन्छन्। यदि घर बलियो छ, त्यस घरमा बस्ने मानिसहरू र परिवार मिलेको छ भने दायाँ र बायाँको शत्रुले हेप्न सक्दैनन्। अनि घरको कुन मान्छे कमजोर छ उसले ऊ माथि धेरै नै निगरानी राखेको हुन्छ। ऊ कहाँ जान्छ, के खान्छ, कसलाई भेट्छ, कस्तो वस्त्र मन पराउँछ। अनि शत्रुले सबै नारी छामिसकेको हुन्छ। कहाँबाट कसरी घर फुटाल्ने खेल सुरु हुन्छ। बाहिरी मान्छेहरू मिलेर बसेको घर फुटाउन अनेक जाल बुने, अझ असफल नै भए, केही सिप लागेन, प्रयास जारी नै रहन्छ। साम दाम दण्डभेद सबै कुरो अपहार्य, फेरि असफल। अब झगडाको लागि केही सिप नलागेपछि छिमेकीलाई गुहार मागे। छिमेकी पैसाको लोभमा अर्काको घर बाँड्नलाई जाने भए। त्यस घर भित्रको केही न केही कुरा छिमेकीलाई थाहा हुन्छ। त्यस घरका बाबु जमानामा सुब्बामा जागिरी थिए। जागिरीको सिलसिलामा आफू खटिएर गएको ठाउँमा आफूले ठेक्कामा भात खान सिमाना पारी जान्थे। महिनावारी तलब थापेपछि भात होटलको साउनीलाई भात खाएको रकम बुझाउँथे। एक दिनको कुरा हो, होटल साउ र साउनीको माइतीमा बिहेको निम्त मान्न जानुपर्ने भयो। हप्ता दिनसम्म आफ्ना ग्राहकलाई खुवाउनु पर्ने जिम्मेवारी होटल साउनीको छोरीकै काँधमा पर्यो। यता सुब्बा साहेबको बिहे भएको हुँदैन। भात खान सीमापारी होटलमा सुब्बा साहेब जान्छन् र काम गर्नेले टेबलमा ज्वाइँ माने झैँ खण्डे थालमा विभिन्न किसिमका तरकारी र भोजन गराउँछन्। सुब्बा साहेबले खाना खाएको एकहोरो होटल साउनीकी छोरीले एकहोरो हेरिरहन्छ। कता कता सुब्बा साहेबलाई मन पराउँछिन्। खाना खाएर हात मुख धोई तौलियाले मुख पुस्दछन्। सुब्बा साहेबको आँखा पुलुक्क होटल साउनीसँग जुझ्न पुग्छ। होटल साउनी काली काली हिस्स परेकी, आँखा कालो रङ, लामो केश, दोहोरो आङको जिउ ढाल अनि मिलेको हात पाखुरा, सर्लक्क परेको हाँस्दा गालामा खोल्डो झन्डै 21 वर्षको जवानीको रस पसिसकेको सुब्बा साहेबलाई अति नै मनपर्छ। मुसुक्क हाँसेर सुब्बा साहेब आफ्नो कोठामा पुग्छन् अनि पल्टिँदाखेरि उनी हाँसेको मात्र र सेता दन्तेलहरूको गालाको खोबिल्टो यता र उति मडारिन पुग्छ। गर्मी छ, झ्याल खोल्छन्, निन्द्रा आउँदैन। रातभरि डाहा र छटपट्टि भयो, लामखुट्टी भुनभुनाउँछ। सुब्बा साहेबको गर्मीले गर्दा रात छर्लङ्ग हुन्छ। बिहानपल्ट चिसो भएको हुँदा साह्रै निन्द्रा पर्छ अनि अफिस जान पनि ढिलै हुन्छ। सधैँ 9 बजे खाना खान जाने थिए। ठिक 10 बजे खाना खान पुगे। साउनीकी छोरी चट्ट कपाल कोरी, आँखामा गाजल लगाई, निधारमा रातो टिक्का, कपाल नुहाएर सर्लक्क छोटेको आँखा जोत्यो। हामी दुईको हेराहेर भयो। होटलमा काम गर्नेले, सर आज किन ढिलो हो, बस्नुहोस् न। सुब्बा साहब हात धोएर छिटो छिटो खाना खाएर अफिस निस्कन लाग्छन्। होटलवालीको छोरीले फेरि मुसुक्क हाँसो हाँसिन्। सुब्बा साहेब पनि उज्यालो अनुहार लगाएर शिरमा ढाका टोपी मिलाउँदै सानो टुक्रो सुपारी मुखमा हाली हिँडे। हाम्रा सुब्बा पनि अग्लो झन्डै छ, फिटका गहुँ गोरो, दुई चारजनाले आँट नगरे पनि हुन्छ। अफिसको भिडमा काममा पनि होटल साउकी छोरीको झझल्को आउँछ।
यो 16देखि 30-31 उमेर सबैलाई भोक र प्यास हराउने र रमाउने खालको समय हो। सुब्बा साहेब अब होटलकी साउनीसँग कसरी परिचय गर्न भन्ने सोच बनाउँछन्। अफिसमा बस्दा बस्दै घडीको सुई 5मा कराउँछ। सबैजना आफ्नो टेबलका कागजपत्र मिलाएर छिटो छिटो आफ्नो वासस्थानतिर निस्कन्छन्। आज सुब्बा साहेब हँसिलो चेहराका साथ निस्किए। बाटोमा फटाफट हिँडिरहेको बेलामा साउनीको छोरीसँग भेट हुन्छ। लाजले दुवैको शिर झुक्छ। होटलको साउनीको छोरीलाई पनि सबैले चिनेको हुन्छ। सबैले साउनीको छोरीलाई इज्जतका साथ सबैले राम्रो व्यवहार गर्दछन्।
हमसे गावत बद अनत बिन मरे, हमसे गावत बद अनत बिन मरे।
बाटोमा साउनीको छोरी र मेरो भेट हुन्छ। मेरो मुखबाट अचानक तिमी कहाँ गएर आएको भनी मैले सोधेँ। उनीबाट अलि लजाउँदै साथी कहाँ सानो काम थियो भन्ने उत्तर पाएँ। उनीसँग छुट्टिएर अर्को मिटिङमा पुगेँ। अब मलाई बोल्ने बाटो खुलिसकेको छ। हामी दुईको बढ्दो उमेर एकले अर्कालाई आकर्षित गर्ने मनमा अनेक कुरा खेलाउँदै हिँडेको थिएँ। अफिसका हाकिम साहबसँग भेट हुन्छ। कुरा घुमाएर अलि गहिरो गर्नुभयो। मैले हस हजुर हस भनी हिँडिदिएँ। राष्ट्रको हितको कुरो हो। अनि म मिटिङमा पुगेँ। सबैजनाले आफू र आफ्ना सन्तान र इष्टमित्रलाई फाइदा हुने खालको विषय रहेछ। खाने कुरो र भागबन्डा सबै कुरो मिल्यो। यहाँ सबै मुख र पेट भएका रहेछन्। म एउटा जाबो सुब्बा किन सबैको काममा अप्ठ्यारो पार्नु भनी माइनोटिङ कपीमा दस्तखत गरी कोठामा पुगेँ। लुगा फेरी हात र मुख धोएँ। यसो पल्टेको थिएँ, निदाएछु। राति 9 बजे बिउझेँ अनि हतार हतारमा खाना खान साउनीको होटलमा पुगेँ। सबैजना अर्डर गर्नेहरू खाना खाइसकेको रहेछ। होटल साउनीको छोरी हातमा उपन्यास लिएर पढ्न थालेको रहेछ। होटल साउनीकी छोरी पनि मलाई खाना कुरी बसेको रहेछ। मैले हात धोएर खाना खाएँ। उनी पनि पल्लो खाना खाने टेबलमा बसेर खाना खाइन्। हामी एकले अर्कालाई हेरेर बसिरहेका थियौँ। खाना पनि सिद्धियो। म हात धुन भाँडा मोल्ने ठाउँमा पुगेर हात धोएँ र फर्कँदाखेरि सिमेन्ट गरेको ठाउँमा काई परेको थियो। चिप्लेर लड्न पुगेँ। म लडेँ। काम गर्नेहरूले सुब्बा साहब लड्नुभयो भनी मलाई उठाएर मेरो कपडा लडेको ठाउँमा भिजेको र घाइको दाग लागेको थियो। सबैजना मिली मलाई उठाए। कपडा पखाली टेबलमा गएर बसे अनि हातमा सुर्ती माडे। तात्तै भएर होला लडेको बेलामा खुट्टा दुखेको थिएन। जति जति पछि हुँदै गयो खुट्टा सुन्निँदै आयो। काम गर्नेहरू सुत्न गइसकेका थिए। अब मलाई राति कोठासम्म पुर्याउने मान्छे भएन। म उठेर हिँड्न नसक्ने भएँ। अब होटल साउनीको छोरी र म मात्र छौँ। मलाई सनसक्दो दुखिरहेको छ। आजको रात मैले खाना खाने होटलमा नै बस्नुपर्ने भयो। मैले होटल साउनीलाई सुत्न जान आग्रह गरेँ। उनीले तपाईँलाई यो हालतमा कसरी छोड्नु भनिन्। मैले पनि यही टेबलमा सुत्ने कुरो गरेँ। उनीले मलाई माथि कोठामा सुत्न जान भनिन्। कता कता अप्ठ्यारो लागिरहेछ। हामी धेरै बेर गफ गऱ्यौँ। धेरै पछि परिचय भयो। गफै गफको तालमा रातको घडीले एक हानेछ। उपन्यासको बारेमा केही भनेको थिएँ। उनी लजाएको जस्तो लाग्यो। म उठ्न खोजेँ तर सकेन। होटल साउनीको छोरीको उठ्नलाई सहारा चाहियो। म उनीलाई समातेर माथि कोठामा भर्याङ चढी। उनीले बिस्तारै लगिन्। मेरो हातले उनको काँधमा अँगालो हालेर ऊ र म कोठातिर लाग्यौँ। कता कता मलाई डर पनि लागिरहेछ। उनीको अनुहार पनि रातो भएको छ। अझ लामो श्वास तान्दै मलाई खाटमा सुत्न भनिन्। यसो पल्टिँदाखेरि खुट्टामा चस्स दुख्यो। ऐया भन्ने मुखबाट ठुलो शब्द निस्कन्छ अनि उनीले सुन्निएको घोडामा तेल लगाइदिन्छन्। झन् खलखल पसिना। अनि मैले होटल साउनीको छोरी र म बिहान हामी एउटै ओछ्यानमा हुन्छौँ। अनि म जुरुक्क उठ्न खोज्छु। रिङ्गाटा लाग्छ। उनी मुसुक्क हाँसेर मलाई तातो चिया ल्याएर दिन्छन्। अब उठेर नुहाइधुवाई गरी अफिस जानुपर्छ भनी सम्झाइन्। म साउनीको छोरीको कोठाबाट निस्केँ। पसलको काम गर्नेहरूले कुनै मेलो मेसो पाएन। खाना तयार भयो। खाना खाई साउनीकी छोरीले दायाँ बायाँ हेरी मलाई एक प्लेट मासु र झोल थपिदिई। फेरि एक कचौरा भात थपे। साउनीको छोरीले फेरि मलाई चिसो पानी ल्याइदिइन्। आज अफिसमा धेरै नै काम छ। म भात खाने होटलबाट खुट्टा खोच्याउँदै निस्किएँ। साउनीको छोरीले दुखेको छ भने आराम गर्नु न त मसिनो स्वरमा भनिन्।
होइन, म बिस्तारै कार्यालय जानुपर्छ भनेर म निस्किएँ। उनी होटलमा कामदारलाई काम लगाएर बाहिर निस्किन्। उनी र म अघि पछि गफ गर्दै गफको तालमा म कार्यालय आइपुगेँ। कार्यालयमा सुब्बा साहेब भनी धेरै कर्मचारीको नमस्ते खाइन्छ। दिउँसोभरि कार्यालयको कामले खाजा खाने फुर्सदसम्म हुँदैन। हामी सेवा दिन बसेको कर्मचारीले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। मेरो नाम राम्रो कर्मचारीमा आउँछ। धेरै व्यक्तिको फाइल मेरो फाँटमा पर्छ। नियम र रीतपूर्वक फाइलको कार्य म तुरुन्तै गरिदिन्छु। सोरसर फर्सको कार्य भने मबाट ढिलै हुन्छ। माथिबाट पनि नहुने कामको दबाब आउँछ। नहुने कामहरू मेरो फाँटमा कमै आउँछ। कहिलेकाहीँ खरदारले झुक्काइदिन्छ। म इमान्दारी मान्छे, राष्ट्रलाई घात हुने कार्य गर्नु हुँदैन। कार्यालय छुट्यो। होटल साउनीको छोरी मलाई लिन अफिस I. बाटोमा हिँड्दा सुब्बा साहेब भन्छन् र गुनासो सुन्दै बाटोभरि हिँड्छु। बल्ल तल्ल कोठामा पुग्छु। साउनीको छोरी भरे बेलुका छिटो आउनुहोस् है भनी फटाफट उनी हिँडिछिन्। कोठामा पुग्छु अनि हात धोएर बसेँ। घरबाट बुबा हजुरले पठाएको चिठी आएको हुन्छ। घरबेटी दिदीले हातमा हालिदिनुहुन्छ। कोठामा गएर चिठी खाम च्यातेर पढ्न थाले। सबै कुरा राम्रो रहेछ। यसपालि माघ या फागुनमा झ्याइँ पार्नुपर्छ रे। हजुर मुमाले ज्येष्ठ नातिको बिहे खाएर मर्ने इच्छा व्यक्त गरिसकेको छ रे। अब म खाना खान साउनीको छोरीको भात होटलमा पुग्छु। आजको श्रृङ्खलामा कथा सङ्ग्रहबाट कथाकार बिनोद खड्काका खै जवाफ शीर्षक नामक कथालाई वाचन गरेँ। अर्को श्रृङ्खलामा यस कथाका अन्य भागहरू तपाईहरू समक्ष प्रस्तुत गर्ने नै छु। आजको श्रृङ्खलामा वाचन गरिएको यस कथाको भाग तपाईलाई कस्तो लाग्यो? कृपया मनमा लागेका विचारहरू कमेन्ट बक्समा गएर प्रतिक्रियाको रूपमा जनाउन सक्नुहुनेछ। हस् त आजको श्रृङ्खलामा रहेर साथ दिनुभयो तपाईप्रति आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।